यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, धेरै कुरा पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो, टिप्पणीकर्ताहरूले अत्यन्त सटिक ढङ्गले राख्नुभयो, त्यसले मैले यसमा धेरै थप्नु छैन। मलाई खालि दुई तिनवटा कुरा मात्रै अलिकति जोड दिएर भन्न मन लागेको छ। पहिलो कुरा लक्ष्मण घिमिरेजीले लास्टमा मित्रले राख्नुभयो अत्यन्त महत्त्वपूर्ण ढङ्गले, लोकतन्त्रको आत्मा भनेकै सत्ता पक्षले गर्ने गलत क्रियाकलापको खबरदारी, आवश्यक पर्दा विरोध र प्रतिरोध हो। हो, ठिक छ, हामी हिजो कम्युनिस्ट उसमा लाग्यौँ, अहिले पनि म एउटा मार्क्सवादी विचार दर्शन विश्वास गर्छु। त्यसमा हामीले जुन एकदलीय लोकतन्त्रका, एकदलीय समाजवादी लोकतन्त्र जुन कुरा गर्थ्यौँ, त्यति बेला हामी अलिक फरक ढङ्गको सोच राख्थ्यौँ। तर अहिले हामीले समेत लोकतन्त्र भनेको कम्युनिस्ट आन्दोलनभित्रै रोजा लक्जमबर्गले भन्नुहुन्थ्यो, विरोध बिनाको लोकतन्त्र हुँदैन भन्नुभएको थियो उहाँले। उहाँ त्यति बेला मार्क्सिस्ट एङ्गलबाट भन्नुभयो, गैर मार्क्सिस्ट भएर होइन। त्यति बेला मलाई लाग्थ्यो उहाँले अलिक कसरी के भन्नुभएछ भन्ने जस्तो लाग्थ्यो र पछि म उहाँबाट प्रभावित थिएँ। र अहिले यहाँसम्म आइपुग्दा विरोध, प्रतिरोध, भिन्न मत, फरक मत, आलोचना बिनाको लोकतन्त्र हुँदैन। तर हामी कहाँ यति ठुलो त्याग र बलिदानपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ र 21औँ शताब्दीमा विश्वलाई एउटा नयाँ मोडेल दिने गरेर समुन्नत लोकतन्त्र हो, अरू अहिलेसम्मका सबै लोकतन्त्र अभ्यासभन्दा माथि उठेर अत्यन्त उन्नत लोकतन्त्र अभ्यास गर्ने कुरा गरिराखेका छौँ। तर हामीले यहाँ जुन ढङ्गको एउटा दलहरूको बिचमा सिन्डिकेट प्रणाली लागू भएको, सत्ता पक्ष विपक्ष छुट्याउने गाह्रो हुने स्थिति भएको, अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा तैँचुप मैचुप भएर चाहिँ बसेको र केही मुठीभर कमिसन खोरहरूले यो देशलाई चाहिँ किनेर चाहिँ खान लागिसकेको र त्यस्तो हुँदाखेरि पनि र हाम्रो नागरिक समाज समेत बेखबर भएर एउटा निदाएर बस्नु परेको जुन स्थिति छ, यो अत्यन्त दुःखद छ। त्यस हिसाबले पनि यो बुढीगण्डकी परियोजना एउटा टेस्ट केस बन्नुपर्छ भन्ने मलाई लाग्छ। यदि हामीले यस्तो खरबौँको योजना जुन नेपालको निम्ति, म अहिले पछि आउँछु दोस्रो बुँदामा, नेपालको निम्ति एउटा गेम चेन्जर बन्न सक्छ भन्ने सोचका साथ जुन सुरु गरिएको थियो, यसको यति ढङ्गले यसको चाहिँ भ्रष्टीकरण गरिँदा र वस्तुतः म त भन्छु यसलाई एउटा मार्ने, यसलाई खत्तम पार्ने प्रपञ्च भइरहँदा तपाईँ हामीले बोल्नुपर्छ। यसमा पनि हामी बोल्न सक्दैनौँ भने हामी नेपाली नागरिक हौँ भन्ने हक हामीलाई रहँदैन। हाम्रो पुस्ताले हामीलाई धिक्कार छ। म एउटा ध्वंसात्मक निरङ्कुश विरोधको र विरोधको निम्ति विरोध गर्ने राजनीतिमा छैन। हिजो एउटा कुनै कालखण्डमा हामीले पुरानो व्यवस्था फेर्दा अत्यन्त रेडिकल विचारहरू हामीले लियौँ, हतियारसम्म हामीले उठायौँ, त्यो एउटा कालखण्ड थियो। तर अहिलेको सन्दर्भमा हामीले एउटा महत्त्वपूर्ण सृजनात्मक ढङ्गले बहस छलफल चलाएर एउटा राष्ट्रिय सहमति निर्माण गरेर विकास र निर्माणको निम्ति हामी एक भएर जानुपर्छ भन्ने मान्यता म राख्छु। अनावश्यक बखेडा झिकेर विकास निर्माणको कामलाई अल्झाउने पक्षमा पटक्कै छैन। तर यसको अर्थ यो होइन कि यो बन्न लागेका यस्ता योजनाहरूलाई नबनाउने ढङ्गले र केही मुठीभर कमिसन खोरहरूले राष्ट्रिय प्रमुख पार्टीका नेताहरूलाई समेत त्यो जालोभित्र पारेर जुन यो विकास निर्माणको बाटो बन्द गरिँदैछ, यसमा तपाईँहरूले बोल्नुपर्छ। त्यस अर्थमा यो बुढीगण्डकी परियोजना एउटा टेस्ट केस हो, यसलाई यही मात्र छोड्नु हुँदैन र यो सुरुवात हो, यसबाट हामी तपाईँ सबै अगाडि बढौँ भन्ने म पहिलो आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा, यो विषय भनेको चाहिँ एउटा नेपालको विकासको मोडेलको कुरा पनि हो। अब हामी अहिलेको सन्दर्भमा 21औँ शताब्दीमा आइपुग्दा न त पुरै बजारलाई नै सबै थोक छोड्ने एउटा नवउदारवादी विचारमा हामी छौँ, त्यसमा पनि पुनर्विचार भइरहेको छ भने अर्कोपट्टि राज्यले नै सबै थोक नियन्त्रणमा लिने भन्ने जुन राज्य समाजवादी मोडेल हो, त्यो पनि 20औँ शताब्दीको अन्त्यसम्म आइपुग्दा त्यो पनि फेल भइसकेको छ। त्यसैले अहिले हामी न त सबै कुरा निजी क्षेत्रलाई र बजारलाई छोडिदिनुपर्छ भन्न सक्छौँ, न त सबै कुरा राज्यले लिनुपर्छ भन्ने हामी अवस्थामा छौँ। र सही नीति भनेको के हो भने निजी क्षेत्र र राज्य क्षेत्रले गर्ने भूमिकाहरू के के हुन् त्यसको स्पष्ट परिभाषा गरेर हामीले नीति निर्धारण गर्नुपर्छ र त्यसको अनुपात निजी क्षेत्रको अनुपात बढी कि राज्य क्षेत्रको अनुपात बढी भन्ने आफ्नो देशको विकासको अवस्थामा भर गर्छ। त्यसो हुँदा मैले इतिहासमा के पाउँछु भने जुन देशमा भर्खर भर्खर एउटा औद्योगिक क्रान्ति सुरुवात हुन लागेको हुन्छ, त्यति बेला जुन अत्यावश्यक पूर्वाधार हुन्छन्, सडकहरू भए, ऊर्जा भयो, रेलवे, यस्ता प्रकारका र अन्य जुन संसारका जुन पूर्वाधार, शिक्षा स्वास्थ्यका पूर्वाधार हुन्छन्, त्यसमा राज्य क्षेत्रले सुरुको चरणमा, प्रमुख चरणमा राज्य क्षेत्रले प्रमुख भूमिका खेल्छ, निजी क्षेत्रले सहयोगी भूमिका खेल्छ र जब विकास हुँदै जान्छ, विकास हुँदै गइसकेपछि निजी क्षेत्रले प्रमुख भूमिका खेल्छ, राज्य क्षेत्रको भूमिका क्रमशः पछि पर्दै जान्छ।
विश्व इतिहासले त्यो भन्छ। र हाम्रो जस्तो देशमा जो भर्खरै हामी एउटा कृषि एउटा निर्वाहमुखी अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रतिर उन्मुख हुँदैछौँ, यसमा चाहिँ पूर्वाधारहरू सडकहरू भए र यो हाम्रो जस्तो देशमा ऊर्जाको पूर्वाधार, पर्यटन क्षेत्रका पूर्वाधार लगायतका क्षेत्रमा अगुवाई राज्यले नै गर्नुपर्छ। मुख्य क्षेत्रमा उसले अगुवाई गर्नुपर्छ र निजी क्षेत्रले सहयोगी भूमिका खेल्नुपर्छ। त्यसै भएको हुनाले नै विभिन्न क्षेत्रका देशका अनुभव पुरानो युरोप र अमेरिकाका उदाहरण छोडिदिनुहोस्, त्यो 100-150 वर्ष पुरानो भए। पछिल्लो उदाहरण हेर्नुहोस्, छिमेकी भारतकै कुरा गर्नुहोस् तपाईँले, जवाहरलाल नेहरूले भाक्रा नाङ्गल ड्याम बनाउँदाखेरि यसलाई आधुनिक भारतको चाहिँ मन्दिर भन्नुभएको थियो, टेम्पल अफ मोडर्न इन्डिया भन्नुभएको थियो उहाँले। र त्यति बेला त्यस्ता पूर्वाधार निर्माण गरेर मात्रै अनि निजी क्षेत्रको आधार त्यहाँ तयार भयो। मैले किन यो किन भने नि यो चाहिँ एउटा गैर कम्युनिस्ट उदाहरण मैले दिएँ। कम्युनिस्ट देशका रुस र चिनका उदाहरण त फरक छन्, त्यतापट्टि नजाउँ, त्यो अलग मोडेल हो भन्न सकिन्छ। तर पुँजीवादी देश गैर कम्युनिस्ट देश क्षेत्रहरूमा देशमाहरूमा पनि सुरुको चरणमा आधुनिक यो चाहिँ अत्याधुनिक जुन आधारभूत पूर्वाधार हुन्छ त्यसमा राज्य क्षेत्रले जिम्मेवारी लिन्छ र अनि त्यसपछि क्रमशः निजी क्षेत्र त्यहाँ अगाडि आउँछ र विदेशी लगानी पनि आउँछ। यो चाहिँ एउटा विकासको चाहिँ आम नियम हो। यसरी हेर्दा नेपालको सन्दर्भमा पनि हामी भर्खरै एउटा औद्योगिकरणको युगमा प्रवेश गरेको हुनाले आधारभूत पूर्वाधारमा राज्यले लगानी गर्नुपर्छ भन्ने मान्यताका साथ, हुन त यी योजना धेरै पहिलेदेखि आइराखेकै योजना हुन्, लक्ष्मणजीले ठिकै भन्नुभयो, यी सबै अहिले आएका योजना होइन। तर म प्रधानमन्त्री छँदा यी ठुला ठुला भनिएका योजना वर्षौँसम्म अलपत्र भएर बसे। जस्तै हाम्रो हुलाकी मार्ग पनि त्यो अलपत्र भएर बसिएको छ, मध्यपहाडी लोकमार्ग अलपत्र छ, कोशी गण्डकी र कर्णालीका जुन उत्तर दक्षिण करिडोरहरू यी पनि अलपत्र भएर बसेको अवस्था छ, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट अलपत्र भएर बसेको अवस्था थियो, अनि यी ठुला ठुला जलविद्युत योजना पनि अलपत्र भएर बसेका थिए। त्यसैले मैले साथीहरूसँग सल्लाह गरेर हामीले अब यस्तो गरौँ, केही छानेका योजनाहरूलाई राष्ट्रिय गौरवको योजना घोषणा गरौँ। ती राष्ट्रिय गौरवको योजनाहरू मुख्यतः पूर्वाधार क्षेत्रकै हुनुपर्छ, अरू क्षेत्रमा त निजी क्षेत्रले गर्दा हुन्छ। ती पूर्वाधारका क्षेत्रलाई राष्ट्रिय गौरवको योजना घोषणा गरौँ र त्यसलाई हाम्रो जस्तो देशमा 9-9 महिनामा सरकार परिवर्तन हुन्छ, त्यो परिवर्तन हुँदाखेरि पनि फरक नपर्ने गर्ने ढङ्गले एउटा सहमति बनाऊँ र त्यहाँ पटक पटक त्यहाँका बजेटहरूमा परिवर्तन भइराख्ने, त्यहाँका चाहिँ व्यवस्थापनको परिवर्तन हुने जुन परिपाटी छ त्यसलाई पनि रोकौँ र यी राष्ट्रिय गौरवका योजनाहरूमा चाहिँ कुनै पनि बजेटको कमी हुन नदिउँ, त्यहाँ व्यवस्थापनलाई छिटो छिटो चाहिँ हेरफेर हुन नदिउँ र आवश्यक साधन स्रोत चाहिँ त्यसलाई उपलब्ध गराउँ। त्यसो हुन सक्यो भने यो पुरा हुन्छ भनेर राष्ट्रिय गौरवको योजना 17वटा चाहिँ छनौट गरिएको थियो। त्यो एउटा हाम्रो सन्तबहादुर पुन्जीले कसरी गरियो भन्नुभयो, त्यहाँ लामै गृह कार्य गरेर विज्ञहरू, राम्रा सचिवहरू र ब्युरोक्रेटहरूको चाहिँ एउटा टिमै बनाएर मैले यो जनरल आउटलाइन मैले दिएँ गाइडेन्स, उहाँले त्यो तयार पार्नु र 17वटा आयोजनाहरूलाई हामीले राष्ट्रिय गौरवको योजना त्यहाँ भनिएकै हो। र तिनीहरूलाई चाहिँ मुख्य रूपमा चाहिँ राज्यले नै यसलाई दायित्व लिएर पुँजी, सिप, प्रविधि व्यवस्थापनमा हामीले गर्नुपर्छ र त्यसपछि अरू क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई आकर्षित गर्नुपर्छ भन्ने सोचले गरिएकै हो। र त्यसमध्येमा बुढीगण्डकी योजना यो परेको हो। अरू पनि गर्नुपर्छ, पश्चिम सेती पनि गर्नुपर्छ, यो चाहिँ यो कमला सुनकोशी कमला डाइभर हुनुपर्छ भन्ने म पनि त्यसको उच्च प्राथमिकता दिन चाहन्छु। र 65 सालको बजेटमा मैले अर्थमन्त्री छँदा त्यसलाई बजेट विनियोजन पनि मैले त्यसमा गरेको थिएँ, त्यो अहिले त्यो सुतेर बसेको छ। फेरि पनि मैले भन्न खोजेको कुरा के हो भने विकासको मोडेल चाहिँ सुरुको चरणमा यो जुन आधारभूत जुन बेसिक इन्फ्रास्ट्रक्चर हुन्छ त्यसमा चाहिँ राज्यले मुख्य दायित्व लिनुपर्छ भन्ने मान्यता अन्तर्गत यो राष्ट्रिय गौरवको योजना छनौट गरिएको हो र बुढीगण्डकी योजना त्यस अन्तर्गत एउटा प्रमुख योजना चाहिँ यसलाई बनाइएको हो। र मैले नै त्यसमा मेरो एउटा व्यक्तिगत सब्जेक्टिभ चाहिँ के थियो भने यो काठमाडौँ तराई फास्ट ट्र्याक, दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट र बुढीगण्डकी परियोजना, यी तीनवटालाई चाहिँ प्रमुख यो राष्ट्रिय गौरवका मध्येका पनि सबभन्दा उच्चतम प्राथमिकता प्राप्त योजना यी हुनुपर्छ भनेर मैले त्यति बेला भनेकै हो। र त्यसरी यो सुरुवात भएको हो र विकास समिति मार्फत अगाडि बढेको र प्रक्रिया धेरै अगाडि बढेको साथीहरूलाई थाहा छ। तर अहिले अकस्मात आएर यसको स्पिरिट विपरीत जुन अहिले कम्पनीमा लाने भनियो, मैले त के सोचेको थिएँ नि, त साथीहरूले भने ठिकै भन्नुभएको छ, कम्पनीमा गएपछि सहज हुन्छ भने म कम्पनी अवधारणाको विरोध होइन। मैले त के बुझेको थिएँ, राज्यमा अन्तर्गतै एउटा कम्पनी मोडल बनाएर विकास गरेर लागि भन्ने ठानेको थिएँ। तर यो त निजीलाई दिने भने निजी पनि आएर अहिले एउटा विदेशी कम्पनी, जुन कम्पनीबारे सबैलाई थाहा नै छ, उसले बनाउनेवाला होइन, यसले होल गरेर राख्ने, यसको लागत चाहिँ बढाउने र चाहिँ यसलाई बर्बाद पार्ने बाहेक केही हुँदैन। त्यस अर्थमा चाहिँ यो विकासको मोडेलको जुन अवधारणा हो यसमाथि नै कुठाराघात भयो र यसले चाहिँ नेपालको जुन हामी सबैले अहिले सबै पार्टीले विकास र समृद्धिका जुन कुरा गरेका छौँ, हाम्रै पालामा हाम्रै कालमा विकास भनेका छौँ, त्यसलाई चाहिँ यो प्रोजेक्ट बुढीगण्डकी प्रोजेक्ट असफल भयो भने त्यसले चाहिँ ठुलो चाहिँ एउटा नोक्सान बनाउँछ र ठुलो एउटा धक्का पुर्याउँछ। त्यस अर्थमा ऊर्जा जस्तो अत्यन्त आधारभूत पूर्वाधारलाई हामीले प्राथमिकता दिनैपर्छ र बुढीगण्डकीको चाहिँ मलाई लाग्छ मैले धेरै व्याख्या गर्नु पर्दैन, यहाँ विज्ञ साथीहरू बढी हुनुहुन्छ, सबै हिसाबले चाहिँ यो चाहिँ उच्च प्राथमिकता दिनुपर्ने नै योजना हो। हुन त सुदूरपश्चिम र पूर्वलाई पनि दिनुपर्छ, तर सुरुको चरणमा चाहिँ हामीले धेरैतिर छर्ने भन्दा पनि मुख्य ठाउँमा हामी केन्द्रित हुनै पर्ने हुन्छ। अब हामीले केही दशक विकासको चाहिँ केन्द्र यही मध्य क्षेत्र नै बन्छ। काठमाडौँदेखि पोखरासम्मको जुन कोरिडोर छ, लुम्बिनी र हेटौँडासम्मको यो जुन चौकोण छ, यो नै नेपालको चाहिँ केही समयको निम्ति सधैँ म आफै रिजनल डेभलपमेन्ट प्लानिङको विद्यार्थी भएको हुनाले एउटा ब्यालेन्स रिजनल डेभलपमेन्टमा विश्वास गर्छु, तर विकासको नियमअनुसार सुरुको चरणमा खास ठाउँमा केन्द्रित भएर अनि त्यो फैलिन्छ। त्यसर्थ यो चौकोण नै नेपालको चाहिँ सुरुमा विकास केन्द्र बन्छ र त्यसको निम्ति एनर्जीको आधारभूत आवश्यकता पुरा गर्ने प्रोजेक्ट भनेको बुढीगण्डकी नै हो। त्यस अर्थमा यसलाई उच्चतम प्राथमिकता हामीले दिनैपर्छ र त्यस अर्थमा यसको महत्त्व बुझियोस् र सामान्य प्रोजेक्ट हो, के फरक पर्छ नि, यी क्षेत्र पनि गर्न सकिहाल्छ भन्ने अर्थमा नहेरियोस्। त्यसैले म यसलाई दोस्रो बुँदा मैले यो भन्न चाहेँ। तेस्रो बुँदा साथीहरूले राखिसक्नुभयो, म एकदम सहमत छु। खासै विकास थापाजीले अन्त्यमा राख्नुभयो। यसमा मुख्य खेल भनेको कमिसनकै खेल हो, कमिसनै खेल हो। जुन ढङ्गले सबै नियम कानुनहरू ऐनहरू मिचेर जुन गरियो, अत्यन्त रहस्यमय र नाटकीय ढङ्गले सरकारबाट बिदाबादी भइसकेका मन्त्रीले प्रधानमन्त्रीको निवासमा गएर प्रधानमन्त्री साक्षी बसेर एउटा चाहिँ ठेकदारसँग जुन ढङ्गले सम्झौता गरियो, यो अत्यन्त लज्जास्पद नै हो। राष्ट्रिय चाहिँ स्वाभिमानमा घाट अत्यन्त नराम्रो कलङ्क यसले लगाएकै छ र भनिराख्नै पर्दैन। यसमा ठुलो चाहिँ अरबौँको चाहिँ यहाँनिर चलखेल छ। चलखेलको लोभमा हाम्रा ठुला पार्टीका ठुला नेताहरू जसरी अहिले मुख बन्द भएर बसेको छ, यो अत्यन्त दुःखद कुरा छ। त्यसले मलाई आग्रह छ, अहिले जिम्मेवार दलका जुन नेता साथीहरू यहाँ हुनुहुन्छ, मेरा आदरणीय मित्र चिनगाई श्रेष्ठजी, माननीय चिनगाई श्रेष्ठ यहाँ हुनुहुन्छ, लक्ष्मण घिमिरेजी हुनुहुन्छ, हाम्रो आनन्द कुमारजी त गइसक्नुभयो र अरू जो साथीहरू हुनुहुन्छ, मेरो उहाँहरूलाई आग्रह छ, तपाईँहरू सत्ताधारी पार्टी भएर पनि अथवा प्रमुख प्रतिपक्षमा रहेर पनि तपाईँले यो कुरा बोल्नै पर्छ, बोल्नै पर्छ, नत्र हेर्नुहोला यसले चाहिँ यो ठुलो कलङ्कको रूपमा तपाईँहरूको निधारमाथि नै यो कलङ्क लाग्छ। जनताले जुन चिनगाजी र म त उही त्यो क्षेत्रका मान्छे पऱ्यौँ, म त एउटा त्यो क्षेत्रको चाहिँ जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित प्रतिनिधि पनि हुँ, भले टेक्निकली अहिले म नभए पनि त्यस अर्थमा पनि जनताका जुन त्यहाँका सपना थिए ती सबै चकनाचुर हुँदैछन्। यो त्यसरी नबन्ने भइसकेपछि यो जुन बहुद्देश्य ढङ्गले जुन एउटा बन्नु पर्थ्यो, अब यो निजी क्षेत्रलाई यसरी दिएपछि त्यो बन्दा पनि त्यसरी बन्दैन। पहिलो त मेरो लेखेर राख्नुले बन्दै बन्दैन यो मोडलमा गएपछि, र दोस्रो बनेछ भने पनि बहुद्देश्य प्रकारले जनतालाई लाभ हुने ढङ्गले र यो क्षेत्रलाई नै एउटा विकासको चाहिँ मुख्य चाहिँ एउटा ड्राइभिङ फोर्स हुने ढङ्गले यसको चाहिँ विकास चाहिँ हुँदैन। त्यस अर्थमा पनि ठुलो चाहिँ घाटा हामीलाई हुन्छ। र फेरि जुन कमिसनको चलखेलमै जुन कुरा भइराखेको छ, यसले राजनीतिक दलहरूको एउटा निष्ठामाथि गम्भीर एउटा प्रश्न उठाउँछ र आगामी दिनमा हामीले साँच्चै नै एउटा सुशासनयुक्त सदाचारयुक्त नेपाल एउटा क्लिन पोलिटिक्सको जुन कुरा गरेका छौँ, त्यसमा हामीले जाने हो भने यो कलङ्कलाई हामीले मिटाउने साहस गर्नै पर्छ। र म यो साथी सत्ताधारी दलका र प्रमुख दलका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू बोल्नुपर्छ। साथै हाम्रा मिडियाका साथीहरूमा भन्न चाहन्छु, एउटा विकास थापाजी बाहेक म अरू साथीहरूले मुख खोल्न सकिराख्नु भएको छैन। उहाँहरू किन आतङ्कित भइराख्नु भएको छ? मैले अनुमान गरिराखेको छु, यहाँ यही यो जुन सीमित अब कमिसन खोरहरूको जुन जालो छ, त्यो जालोले बोल्न दिइरहेको छैन। त्यसो नगरौँ, यो ठुलो एउटा कलङ्क हुन्छ। यस्तो बेलामा बोल्नुपर्ने बेलामा बोलेनौँ भने इतिहासले यस्तो गरिदियो, तिमीहरू के हेरेर बसेका थियौ, फलानु मिडिया चाहिँ के गरेर चुप लागेर बसेको थियो, फलानु दलको नेता के हेरेर बसेको थियो, नागरिक समाजका विज्ञहरू के हेरेर बसेका थिए भने इतिहासले चाहिँ प्रश्न गर्छ र इतिहासको कटघरामा तपाईँ हामी सबै उभिनै पर्ने हुन्छ। त्यसैले यो गम्भीर प्रकारको यो अरबौँको चाहिँ भ्रष्टाचारको जुन चलखेल छ, यसलाई चाहिँ हामीले पर्दाफास गर्नै पर्छ। त्यस अर्थमा पनि यो चाहिँ एउटा गम्भीर घटना हो भन्ने मलाई लाग्छ। त्यसैले मित्रहरू, मैले अब धेरै कुरा नराखिकन मेरो एउटा आग्रह छ, है आनन्द पोखरेलजीले भनेर जानुभयो, उहाँले यो विषयमा हामी सबैले आवाज उठाउँ जुन भन्ने भन्नुभयो, त्यसले मलाई पनि छोयो। त्यसले अब मैले भन्दा अन्यथा अर्थ लाग्न सक्छ, अब उहाँ आनन्दजीले पनि भन्नुभयो, मलाई लिएर त्यसले पनि छोयो। त्यसले तपाईँ हामीले कुन ढङ्गले हुन्छ एउटा यो विषयमा चाहिँ संयुक्त आवाज उठाउनै पर्छ। म खास गरी हाम्रो विवेकशील नेपालीका युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले स्वास्थ्य लगायतका क्षेत्रहरूमा जुन ढङ्गले आवाज उठाउनु भएको छ, तपाईँ युवा साथीहरूले यस्तो एउटा राष्ट्रिय मुद्दामा बोल्ने साहस तपाईँहरूले गर्नुपर्छ र अरू ठुला पार्टीका साथीहरूले बोल्ने साहस गर्नुपर्छ र नागरिक समाजका र विज्ञ साथीहरूले पनि बोल्ने आवाज गर्नुपर्छ। र म त भन्छु त्यस्तो एउटा अभियान चलोस्, त्यसको चाहिँ एउटा पहल गरौँ। यो बुढीगण्डकी बचाऊ, एउटा अभियान चाहिँ हामीले चलाउन पर्छ ताकि आगामी दिनमा कसैले पनि देशमाथि यो ढङ्गको घात गर्ने र आँट चाहिँ कसैले नगरोस् र लागेको यो कलङ्कलाई चाहिँ हामीले मेटाउने एउटा काम गर्न सकौँ। म साथीहरूसँग यही नै आग्रह गर्दै तपाईँहरू साथीहरूले आइदिनु भयो, यति महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, सबै साथीहरूलाई म विशेष धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।